प्रदेश विशेषमा आज हामीसँग हुनेछन् आइसीयू र भेन्टिलेटर प्रयोगमा चिकित्सककै आनाकानी, प्रदेश ५ मा जटिल बिरामी थप जोखिममा। सिन्धुपाल्चोक लिदीका पहिरोपीडित बास खोज्दै बाँसखर्कमा, भन्छन् फेरि त्यो ठाउँ फर्कन चाहन्नौ। कर्णाली सरकारले गर्यो सूचनाको हकको उल्लंघन, आफू अनुकूल भए दिने नत्र लुकाउने प्रवृत्ति। र प्राधिकरणको असहयोगले पूर्वी पहाडका लघु जलविद्युत आयोजना प्रयोगविहीन, श्रम र लगानीको चिन्ता। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक किसानका उपज बजार ल्याउन नपाउँदा तरकारीको मूल्य आकाशिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
11,129 जनाको PCR परीक्षण गर्दा पछिल्लो 24 घण्टामा 899 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भाइरसकै कारण 4 वर्षकी बालिकासहित 7 जनाको मृत्यु भएको छ। साउन 23 गते कोरोना पुष्टि भएकी महोत्तरीकी 4 वर्षीय बालिकाको आइसोलेसनमा मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी गोर्खा, रूपन्देही, झापा, रौतहट, चितवन र भक्तपुरमा एक एक जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 228 पुगेको छ भने संक्रमितको संख्या 39,460 पुगेको छ। सरकारले यही गतिमा संक्रमण बढ्दै गए स्रोत साधन र जनशक्तिले उपचार थेग्न नसक्ने बताएको छ। अहिले जम्मा 132 जना आइसीयू र 16 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। 17,822 जना भने आइसोलेसनमा छन्। तर बिरामीको संख्या बढ्दै जाँदा सघन उपचार कक्षमा सेवा दिन अझै जटिलता आउने मन्त्रालयको भनाइ छ।
संक्रमितहरूको संख्या यसरी नै बढ्दै जाने हो भने हामीसँग भएका स्रोत र साधनले
जटिल खालका बिरामीलाई उपचार गर्न प्रदेश 5 मा 4वटा आइसीयू र भेन्टिलेटर सहितका कोरोना विशेष अस्पताल छन्। तिनको व्यवस्थापन र सञ्चालनमा अहिलेसम्म 15 करोड 75 लाख 50 हजार रुपियाँ खर्च भएको छ। तर बुटवल बाहेकका अस्पतालले उपकरण खरिद गरे पनि आइसीयू र भेन्टिलेटर लगायतका सेवा सञ्चालन गरेर जटिल खालका बिरामीको उपचार गरेका छैनन्।
उपचारका लागि अस्पताल खोज्दा खोज्दै रूपन्देहीको तिलोत्तमा 5 की 68 वर्षीय एक कोरोना संक्रमित महिलाको आइतबार साँझ बाटोमै मृत्यु भयो। होम आइसोलेसनमा बसेकी उनलाई आइतबार बिहानदेखि श्वास प्रश्वासमा समस्या भएको थियो। लुम्बिनी प्रादेशिक अस्पतालमा आइसीयू खाली नभएपछि घरमै राखिएकी महिला साँझ सामाजिक विकास मन्त्रालयको समन्वयमा भीम अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। भदौ 1 मा स्वर्गद्वारी नगरपालिका 7 प्युठानका 64 वर्षीय कोरोना संक्रमित व्यक्तिलाई ज्वरो आयो। श्वास प्रश्वासमा पनि समस्या भएपछि उनलाई राप्ती अस्पताल दाङको कोरोना विशेष अस्पताल लगियो। आइसीयूमा राख्नुपर्ने बिरामीलाई अस्पतालले भर्ना लिएन। बुटवलको कोरोना विशेष अस्पतालमा ल्याइए। भदौ 5 मा आइसीयूमा उपचारकै क्रममा उनको मृत्यु भयो। बुटवल 5 का 61 वर्षीय एक पुरुषलाई ज्वरो आएपछि शनिबार राति 11 बजे क्रिम्सन अस्पताल मणिग्राम हुँदै आइतबार बिहान 4:30 बजे लुम्बिनी प्रादेशिक अस्पतालमा आए। द्रुत स्वाब परीक्षण गर्दा उनमा कोरोना संक्रमण देखियो। अस्पतालका आइसीयू खाली नभएपछि अन्य अस्पतालमा जान सुझाव दिइयो। 21 किलोमिटर दूरीमा रहेको भीम अस्पतालमा भेन्टिलेटर सहितको 5 बेडको आइसीयू भए पनि नचलेको बतायो। आइसीयूमा राख्नुपर्ने बिरामी छटपटाउँदै मध्याह्न 12:30 बजे मृत्यु भयो।
नजिकै चाहिँ कहीँ पनि आइसियु सेवा सुविधा भएको अस्पताल नभएको हुनाले विशेष गरेर कोरोना हेर्ने हामीहरूले पठाउन सकेका थिएनौँ र उहाँहरू पनि जान खोजिराख्नु भएको थिएन। त्यसकारण हामीहरूले यहाँ जति सकिन्छ त्यस आइसोलेसन वार्डमै राखेर अक्सिजन थेरापी गर्दा गर्दै उहाँको मृत्यु हुन गएको थियो।
चैत पहिलो साता प्रदेश 5 सरकारले बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल, रूपन्देहीकै भैरहवाको भीम अस्पताल, दाङको राप्ती प्रादेशिक अस्पताल र बाँकेको भेरी अस्पताललाई 2-2 करोड रकम विनियोजन गरेर कोरोना विशेष अस्पतालका लागि उपकरण र जनशक्ति व्यवस्थापन गर्न निर्देशन दियो। त्यसपछि मागका आधारमा अहिलेसम्म लुम्बिनी प्रादेशिक अस्पतालले 7 करोड 91 लाख 90 हजार, राप्ती प्रादेशिक अस्पतालले 3 करोड 39 लाख 80 हजार, भीम अस्पतालले 3 करोड 72 लाख 80 हजार र भेरी अस्पतालले 3 करोड 74 लाख 50 हजार रकम लगेका छन्। आइसीयू र भेन्टिलेटर सहितका उपकरण व्यवस्थापन गरे पनि तिनले सुचारू गरेका छैनन्। जटिल खालका संक्रमित भर्ना नलिँदा उपचार अभावमा मर्नेको संख्या बढ्दै गएको छ। तर प्रदेश सरकार भने यसबारे बेखबर जस्तै छ।
अहिलेसम्म वास्तवमा भन्नुहुन्छ भने त बाहिर पठाउनु त परेको छैन।
आन्तरिक रूपमा जस्तै मानिलिनुहोस् अब भीममा पुगेन बुटोल पठाउने, बुटोलमा पुगेन भीममा पठाउने, अथवा अब बेलझुन्डीमा पुगेन भेरी पठाउने, भेरीमा पुगेन बेलझुन्डी पठाउने। अब त्यो त नजिकमा अब अदला बदली गर्ने कुरा त स्वाभाविकै रहन्छ। तर यहाँ हामीले मेरा बा हामीले हात उठायौँ अब राख्ने ठाउँै छैन भन्ने कुरा हामीले गरेका छैनौँ।
प्रदेश ५ मा कोरोना रोकथाम र नियन्त्रणका लागि चारवटा मन्त्रीहरूले छुट्टा छुट्टै कोरोना विशेष अस्पतालको जिम्मा लिएका थिए। तिनै मन्त्री अस्पताल कसरी चलेका छन् वा छैनन् भन्नेमा जानकार छैनन्। यही कारण फिजिसियन र एनेस्थेसिया चिकित्सक भए पनि कोरोना विशेष अस्पतालले आइसीयू र भेन्टिलेटर चलाउने र जटिल खालका बिरामी भर्ना लिने काम नगरेका हुन्, जसले कोरोना विशेष अस्पतालमा प्रदेश सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ।
चाहे चिकित्सक होस्, चाहे नर्स होस्, चाहे अयब, एचए, स्विपर, कसैले पनि अहिलेको यो महामारीमा त्यो भन्नु कसैले भनेको छ भने चाहिँ त्यो उपयुक्त होइन, त्यसलाई राम्रो मान्न सकिँदैन।
गत चैतमै रकम लगेर अहिलेसम्म कोरोना विशेष अस्पतालहरूले जटिल खालका बिरामीको उपचार नगर्नु, आइसीयू र भेन्टिलेटर नचलाउनु भनेको गैर जिम्मेवारपन हो। कोरोना रोकथाम र नियन्त्रण गर्ने हो भने महामारीको बेला अस्पतालहरूले अनुभव र मानव संसाधन छैन भनेर उपचार नगर्ने अटेरीपनलाई हटाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
ठूलो रकम खर्चिएर पनि जटिल खालका बिरामीको उपचार नगर्ने अस्पतालमा उचित नियमन होस्। सिन्धुपाल्चोकको लिदीका पहिरो पीडित आफ्नो पुरानो थातथलो छाडेर नयाँ स्थानमा सर्न थालेका छन्। गएको साउन 30 गते बिहान झरेको पहिरोले गाउँ जोखिममा परेपछि लिदीवासी सुरक्षित स्थान खोज्दै सेलाङको बाँसखर्कमा रहेको सामुदायिक वनको जग्गामा आश्रय लिन आएका हुन्।
झट्ट हेर्दा क्याम्प जस्तै देखिने यो ठाउँ कुनै क्याम्प नभएर लिदी पहिरो विस्थापितका लागि बनाइएको अस्थायी वासस्थान हो। थप पहिरोको जोखिम बढेपछि हिमाली विकट गाउँ लिदीवासी ज्यान जोगाउनकै लागि यहाँ आएका हुन्। गाउँमा पहिरोको त्रास बढेपछि तारा तामाङ आफ्नै दिदीलाई लिएर बाँसखर्क आइपुगे। लिदीका लागि घरेलु सामान अस्थायी वासस्थानसम्म पुर्याउन उनी आएका हुन्। लिदीबाट बाँसखर्कसम्म सामान बोकेर पुग्न 3 दिन लाग्ने उनले बताए।
त्यो ठाउँमा हामी अब अझै त पुग्नु नसक्ला 3-4 दिनमा त सुरक्षित ठाउँमा त जानु पर्छ कि पुग्नु पर्छ कि भन्ने हिसाबले हामी चाहिँ अब हिँडेको।
त्यस्तै लिदीबाट हिँडेको 2 दिनमा अस्थायी वासस्थानमा आइपुगेकी माया तामाङको मन यति बेला बेचैन छ। काखमा दुधे छोरी च्यापेर छिमेकी सहित बाँसखर्कमा आइपुगेका उनी लिदी गाउँमा कहिले नफर्किने गरी आएको बताउँछिन्।
त्यो बत्तीको समस्या पनि छ, त्यो टोइलेटहरूको समस्या पनि छ। अहिले त अब यो यस्तो चाहिँ के अरे अब यस्तै चिसो ठाउँमै सुत्नुपर्ने नै छ। अब यस्तै टेन्टभित्र अब भर्खर अब 2 दिन 3 दिन त्यस्तो भएको छ। अब त्यस्तोमै सुताउनु पर्ने छ, यस्तो बच्चाहरू बोकेर।
बाँसखर्कको जंगलमा अहिले जिल्ला विपद व्यवस्थापन समितिले उपलब्ध गराएको चाइनिज टेन्ट राखिएको छ। अहिले अस्थायी रूपमा राखिएकाले एक घरलाई एउटा मात्रै टेन्ट उपलब्ध गराएको छ। पछि जीविकोपार्जन सहित खानेपानी, बिजुलीको व्यवस्थापन गरी विस्थापित परिवारलाई राख्ने योजना जुगल गाउँपालिकाको छ।
148 आउने भन्ने कुरा हामीलाई इच्छापत्र जाहेर गर्नुभएको छ। अहिले खानेपानीको चाहिँ खानेपानी डिभिजनले उहाँले कमान्ड गरिराख्नु भएको छ। केहीमा व्यवस्था भयो, केहीमा व्यवस्था हुँदैछ। स्वास्थ्यको हाम्रो यहाँ तल अलि तल भएको कर्मचारीले पनि हेर्दै हुनुहुन्छ, स्वास्थ्यले त्यसलाई समन्वय गर्दै हुनुहुन्छ जनस्वास्थ्यले। बिजुलीको निम्ति चाहिँ हामीले तत्कालको निम्ति एउटा टेन्टमा एउटा बल्ब बालिदिने गरेर सोलरको व्यवस्थापन सुरु गरिसकेका छौँ।
गएको साउन 30 गते बिहान आएको पहिरोले लिदीवासीले 39 छिमेकी गुमाए। कतिले परिवारका सबै सदस्य नै गुमाएका छन्। आफन्त र छिमेकी एउटै प्रहरमा गुमाउनु पर्दाको पीडा लिदीवासीले भोगेका छन्। त्यसभन्दा बढी पीडा पहिरोमा परेर बाँच्ने पीडित परिवारहरूको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, बाँसखर्क, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकका पहिरो पीडित पुरानो थातथलो छाडेर नयाँ रहेको स्थानमा सर्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष, presented by Asian Paints.
सरकारका काम कारबाहीबारे जानकारी लिन पाउनु नागरिक अधिकार नै हो। त्यसैका लागि हरेक कार्यालयले सूचना अधिकारी राख्नुपर्ने व्यवस्था पनि गरेको छ। तर कर्णाली प्रदेश सरकारले गर्ने विकास निर्माण, वार्षिक कार्यक्रम, बजेट लगायतका गतिविधिको सूचना पाउनै हम्मे हम्मे पर्छ।
कर्णाली प्रदेशका 10वटै जिल्लाका सरकारी कार्यालयमा सूचना अधिकारी तोकिएको छ।
तर अधिकांश कार्यालयबाट भए गरेका वार्षिक खर्च, विकास तथा कार्ययोजनाका सूचना उनीहरूले हत्तपत्त दिन्नन्। तारन्तार सूचना माग्दा समेत कार्यालय प्रमुख र सूचना अधिकारीको अनुकूल भए दिने नत्र नदिने प्रवृत्ति परम्परा जस्तै बनेको छ।
सूचना अधिकारीले कार्यालय प्रमुखलाई, कार्यालय प्रमुखले सूचना अधिकारीलाई यता उता उता यता गराउँदा गराउँदा उनीहरू यो किन भन्दाखेरि सूचना लुकाउने प्रवृत्ति चाहिँ छ बढी, विशेष गरी सरकारी कार्यालयहरूमा यो अवस्था छ।
उहाँहरूलाई आफूलाई भोलि अप्ठ्यारो पर्छ कि कहीँ समाचारमा आइहाल्छ कि आम सञ्चार माध्यमबाट बाहिर आउँछ कि भनेर उहाँहरूले चाहिँ सूचना लुकाइराख्नु भएको हुन्छ। तसर्थ यो सूचना दिने र सूचना नदिएपछि कसलाई कारवाही गर्ने कसले गर्ने भन्ने चाहिँ अहिले ट्याक्कै अधिकार रहेन। तसर्थ यो जिल्ला प्रशासन सिडिओलाई चाहिँ यो अधिकार सहित भएको भए हामी सूचना माग्नेहरूलाई पनि नजिकै छिटो सजिलो सुनवाई हुने निकाय भएको भए अझ सजिलो हुने थियो। सुनवाई हुने निकाय भएन जिल्लामा।
जसका कारण पत्रकारले मन्त्रालयदेखि स्थानीय तहसम्मका जानकारी लिन सूचनाको हक प्रयोग गर्नुपर्ने बाध्यता छ। सरकारी कार्यालयका मुख्य सूचनाहरू त धेरैजसो सूचना अधिकारीसम्म नै पुग्दैनन्।
नीतिगत निर्णयका विषयहरू छन् भने गोप्य राखिने जुन एउटा हाम्रो कार्यालयको सञ्चालन पद्धति छ, त्यसले गर्दाखेरि पनि सूचना अधिकारीसँग सबै सूचना हुँदैन र उसले तपाईँले भनेको रियल टाइममा दिन सक्दैन। एउटा विषय यो भयो। अनि तपाईँहरूको सूचनामा पनि कस्तो हुन्छ भने अलिक गहन विषय हुन्छ, त्यसको लागि उसलाई पनि कार्यालयमा एक दुई दिन चाहिँ खोजबिन गर्नुपर्ने अवस्था हुन्छ, तत्कालै दिन नसक्ने एउटा भयो। अनि सूचना अधिकारीलाई अब अलिकति प्रशिक्षित पनि गर्नुपर्ने देखिया छ।
प्रदेश मन्त्रालयहरूमै सूचना व्यवस्थित हुन नसक्दा सहज सूचना दिन समस्या भएको सरकारी कार्यालयहरूको भनाइ छ। तर त्यसको मुख्य कारण भने सकभर सूचना दिन नपरे हुन्थ्यो भन्ने उच्च अधिकारीहरूको सोच हो। त्यसैले कति सूचना दिन मिल्छ र कति मिल्दैन भन्ने जानकारी नै सूचना अधिकारीले झट्ट पाउँदैनन्।
लुकाउनु पर्ने त केही पनि छैन, पारदर्शिता नै हुनुपर्छ। अझ वेबसाइटमा हामीले सबै कुरा राखिदियौँ भने सूचनाको हक प्रयोग गरेर आउनुपर्ने अवस्था चाहिँ बनाउनु हुँदैन। हामीले त्यो सूचना दिन नसक्ने एउटा समस्या के हो भने हामीसँग ट्याक्कै नरहनु पनि हो कि मन्त्रालयहरूमा माग्ने पत्रकारहरूले कुनै पनि सूचनाको हक प्रयोग गरेर माग्ने कुनै पनि नागरिकले मागेको सूचना तत्काल दिन नसक्नुमा समस्या त्यो व्यवस्थित नहुनु पनि हो मन्त्रालयहरूमा।
बेथिति र ढिलासुस्ती सार्वजनिक हुने डरकै कारण सूचना दिन आनाकानी गर्ने प्रवृत्ति बढ्दो छ। त्यसैले अधिकांश कार्यालयका सूचना अधिकारी कि त जानकारी छैन भनेर पन्छिन्छन् कि दिन मिल्दैन भनेर टार्छन्। यो प्रवृत्तिले नागरिकको सूचना पाउने हकको उल्लङ्घन त भएको छ नै, सुशासन र पारदर्शितालाई पनि गिज्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
बेथिति र ढिलासुस्ती ढाकछोपकै लागि सूचना लुकाउनुले सुशासन र पारदर्शितामाथि समेत प्रश्न उब्ज्याएको छ। उज्यालो जिल्ला बनाउने भन्दै ओखलढुङ्गाको गाउँ गाउँमा राष्ट्रिय प्रसारण लाइनको विद्युत जोड्ने काम भइरहेको छ। यही कामले गर्दा यसअघि निर्माण गरिएका दर्जनभन्दा बढी लघु जलविद्युत आयोजना भने प्रयोगविहीन हुने भएका छन्।
ओखलढुङ्गामा 100 किलोवाट भन्दा कम क्षमताका 40वटा लघु जलविद्युत आयोजना सञ्चालनमा छन्। सबै आयोजनाको विद्युत उत्पादन जोड्ने हो भने करिब 1 मेगावाट पुग्छ। झण्डै 1 अर्ब लगानी भएका यी लघु जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा नजोडिने भएपछि प्रयोगविहीन हुनेछन्। विद्युत प्राधिकरणलाई उपभोक्ता समितिले यी लघु जलविद्युत आयोजना हस्तान्तरण गरे पनि प्राधिकरणले पोल र तार लगायतका सामग्री मात्र प्रयोग गर्नेछ।
तत्कालीन गाविसहरू, त्यतिखेर जीविसहरू, राष्ट्रिय सांसद कोषको पैसाहरू, यी सबै कुराहरू र जनताको त्यस पछाडि 90 दिन श्रमदान गरेर कति 20,000 30,000 उठाएर एउटा माइक्रो हाइड्रो निर्माण गर्दा 4 करोड 5 करोड खर्च गरेर तपाईँको निर्माण गरिराखेको तपाईँको परिस्थिति हो। र अहिले चाहिँ यो राष्ट्रिय प्रसारण लाइन वितरण गर्ने नाममा चाहिँ सबै माइक्रो हाइड्रोहरू तपाईँको चाहिँ विस्थापित भयो।
उपभोक्ता आफैले लगानी र जनश्रमदान गरी निर्माण गरेका विद्युतका यी साना आयोजनाहरू विद्युत प्राधिकरणलाई जिम्मा नदिए राष्ट्रिय प्रसारण लाइन नै नजोडिने भएपछि हस्तान्तरण गर्न बाध्य हुनु परेको उपभोक्ताको गुनासो छ।
समाधान गर्दा यता बाहिरबाट आएको, गाउँबाट उठाएको, गाउँमा उठायो नि त कसैको सुन बेचेर, कसैको दुनी गाई बेचेर पनि बत्तीमा लागेको छ, त्यो मलाई नै थाहा छ होइन। त्यो गरेर हाम्रो 1 करोड 10 लाख जति चाहिँ लगानी फसेको छ।
लघु जलविद्युत आयोजनाका उत्पादनलाई राष्ट्रिय प्रसारण लाइनमै जोडेर प्रयोग गर्न सके उपभोक्ताको लगानी खेर नजाने देखिन्छ। तर विद्युत प्राधिकरणमा हालसम्म लघु जलविद्युत आयोजनाको विद्युत जोडेर प्रयोग गर्ने र उपभोक्ताको लगानी फिर्ता गर्ने कुनै प्रावधान छैन।
केन्द्रीय प्रसारण लाइनमै हामी जोडेर हामी त्यसमा बत्ती बालिसकेका छौँ र त्यसको हामीले के प्रक्रियामा लिएछौँ भने अब जस्तो कि माइक्रो हाइड्रोको पोल भन्नु पर्यो, तार भन्नु पर्यो, हाम्रो स्ट्यान्डर्डको हुँदैन, विद्युत प्राधिकरणको स्ट्यान्डर्डको हुँदैन।
यो समस्या ओखलढुङ्गाको मात्र होइन, पूर्वी पहाडका अधिकांश जिल्लामा यस्तै समस्या छ। प्राधिकरणले उपभोक्ताको लगानी खेर जान नदिई उल्टै मुनाफा दिने नीति बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि कुम्बराज राई, ओखलढुङ्गा।
उपभोक्ताकै लगानी र जनश्रमदानमा बनेका साना आयोजनाहरू विद्युत प्राधिकरणलाई जिम्मा नदिए राष्ट्रिय प्रसारण लाइनमै जोडिने भएपछि जिम्मा दिनु परेको उपभोक्ताको गुनासोको सुनवाई होस्।
Pradesh Bishesh, presented by Asian Paints.
यति बेला बजारमा हरियो तरकारीको मूल्य अचाक्ली बढेको छ। एकातिर किसानले उत्पादन गरेको हरियो तरकारी बजार ल्याउन सकिरहेका छैनन् भने अर्कातिर उपभोक्ता चर्को मूल्यमा हरियो तरकारी किनेर खान बाध्य छन्।
एक महिना अघि 20 रुपैयाँ प्रति किलो पर्ने भिन्डीको मूल्य यति बेला 80 रुपैयाँ पुगेको छ। यस्तै 40 रुपैयाँ पर्ने आलु 90, 40 रुपैयाँ पर्ने गोलभेडा 120, 60 रुपैयाँ पर्ने परवल 120, 30 रुपैयाँ पर्ने घिरौला 70, 60 रुपैयाँ पर्ने फुलकोपी 250, 20 रुपैयाँ प्रति किलो पर्ने साग अहिले 100 देखि 150 रुपैयाँ पुगेको छ। पहिले किलोमा किन्ने उपभोक्ता तरकारीको मूल्य आकाशेपछि अहिले पाउ किनेर चित्त बुझाउन बाध्य छन्।
तरकारीको मूल्य त बजार भाउ त छोइसक्नु छैन हैन, पहिलाभन्दा त डबलै बढेको छ। अब टमाटरको भाउ नै 150 रुपियाँ केजी छ, त्यसै गरी प्याज 50 रुपियाँ, अब आलु नै 90 रुपियाँ केजी छ हैन। अब उपभोक्ताले उपभोग गर्न सक्ने अवस्था छैन बजारमा।
कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउन र निषेधाज्ञाका कारण सहज रूपमा तरकारी ल्याउन र बिक्री गर्न नसकेको व्यवसायीको गुनासो छ। प्रहरीले विराटनगरमा हाट बजार लगाउन नदिएपछि किसानको खेतबाट तरकारी खरिद गरेर ल्याउन नसकेको व्यवसायीको भनाइ छ।
माल नभेटाएर माल कसैले मगाइरहेको छैन। माल मगाउँदाखेरि माल कुहिने हाल्दो रहेछ, बिक्रीबट्टा त्यस्तो पहिला जस्तो रहेन रहेछ। अनि त्यो हिसाबले मार्केटमा बजार चल्नु अनुसारले माल आयो भने खपत हुनु पर्यो। खपत अब आज लस भएन भने म भोलि माल मगाउँछु नि, अब आज मेरो लस हुन्छ म मालै मगाइनँ भने 3 दिन मार्केट खाली हुन्छ।
सरकारले लकडाउन खुल्ला गरेपछि बीचमा तरकारी खरिदका लागि व्यवसायी खेतमै आउन थालेपछि कृषकले नयाँ तरकारी बाली लगाएका हुन्। नयाँ तरकारी उत्पादन हुन थालेपछि पुनः राज्यले निषेधाज्ञा र लकडाउन गर्न थालेपछि खेतमै कुहिएर खेर गएको कृषकको गुनासो छ।
यो लकडाउनभन्दा अगाडि लकडाउन 1मा गर्दाखेरि त्यतिखेर किसानको करोडौँ करोडको नोक्सानी भएको छ, खेतबारीमा त्यतिकै कुहिएर गयो र अहिले भर्खर त्यो पीडा एउटा न ठिक हुँदै अर्को के आयो भने फेरि लकडाउन गरेर किसानहरू धेरै नै मारमा परेको छ। किसानले उत्पादन गरेको तरकारीहरू बजारमा राम्ररी पुर्याउन सकेको छैन र राम्रो दाम पनि पाउन सकेको छैन।
सरकारले कृषिलाई व्यवसायीकरण गर्ने बताए पनि किसानलाई बजारसँग जोड्न सकेको छैन, जसले गर्दा बढेको तरकारीको मूल्यबाट किसान लाभान्वित हुन त सकेका छैनन् नै, उपभोक्ताले पनि सस्तो मूल्यमा तरकारी उपभोग गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
लकडाउन र निषेधाज्ञाका कारण सहज रूपमा तरकारी ल्याउन र बिक्री गर्न नपाएर बजारमा तरकारीको मूल्य आकाशिएको हो। चाँडै नै यी समस्याबाट मुक्ति मिलोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.